नारायण। अब यहाँ रामजी तीर्थयात्रा गएर आउनुभयो नि त। तीर्थयात्रा गइसकेपछि तीर्थमा अनेकौँ प्रकारका भ्रमण गर्दाखेरि भएका अनुभवद्वारा र आफ्नो चिन्तन मननद्वारा चाहिँ जब श्रीरामजीले संसारको अनित्यतालाई देखेर मनमा विरक्ति लिनुभयो नि त, लिइसकेपछि अब राज्यमा बस्दाखेरि पनि सबैसँग अब एकान्त बस्ने, विरक्त भएर बस्ने, विषय भोगप्रति पनि आसक्ति हट्दै गएको देखेपछि सेवकहरूलाई बडा चिन्ता भयो। त्यही समयमा विश्वामित्र ठ्याक्क त्यहाँ राजधानीमा पदार्नुहुन्छ अयोध्यामा। विश्वामित्रजी आउनुभयो भन्ने खबर उहाँले पठाउनुहुन्छ कि आउनुहुन्छ, द्वारपाललाई पठाउनुहुन्छ। विश्वामित्र महर्षि आउनु भएको छ, ल खबर राजालाई दशरथलाई दिनु भनिसकेपछि दशरथजी विश्वामित्र आउनु भएको छ भन्ने सुन्ने बित्तिकै सबास यो सुनको सिंहासनमा बस्नुभएको थियो। सिंहासनबाट उठेर दौडेर गएर उहाँको स्वागत सत्कार बडा भव्यका साथ गर्नुहुन्छ। स्वागत सत्कार गरेर उहाँको अब अतिथि सेवा प्रमुख हो नि त, अतिथि देवो भव भन्ने अब यो संस्कृति भएको हुनाले चाहिँ अतिथिको खुब मान सम्मान गरेर उहाँले भलाकुसारी सोधसाध गरेर ल हजुरको के सेवा गर्न सक्छौँ, हजुरको भाग्य बस हाम्रो दर्शन दिनु आउनुभयो, हजुर जस्तो महर्षि यो समयमा अब तपस्वी विरलै हुन्छ नि त। अब त्यो त हजुर त क्षत्रिय हुनुहुन्थ्यो, त्यही पनि तपोबलद्वारा चाहिँ ब्राह्मणत्वलाई प्राप्त गरेर राजर्षिबाट हजुर ब्रह्मर्षि बन्नुभएको छ। अब त्यस्तो महान तपस्वी ऋषि, अब गायत्री मन्त्रको साक्षात् द्रष्टा ऋषिको रूपमा हुनुहुन्छ। त्यस्ता ऋषिलाई चाहिँ दर्शन गर्न पाउनु हाम्रो अहोभाग्य छ। हजुर आउनुभयो, स्वागत छ, सत्कार छ। अब हजुरको के चाहिँ सेवा गर्नु पर्यो हजुरको, अब म आफ्नै प्राण दिएर भए पनि, राज्य दिएर भए पनि सब म स्वागत गर्छु भनेर यसरी चाहिँ अनेकौँ प्रकारले राजा जनकले अब विश्वामित्रजीको स्वागत सत्कार गर्नुहुन्छ होइन। आइसकेपछि अब सत्कार गर्ने तरिका के छ भने पहिलाको जमानामा आउनु भइसकेपछि पहिला पाद्य दिने चलन छ क्या, पाद्य, अर्घ्य, आचमनीय भन्ने सुन्नुभयो होला नि होइन। आइसकेको अतिथिलाई पहिला के छ भने खुट्टा धुनको लागि पाद्य भनेको खुट्टा धुने पानी दिने हो। अब अहिले त धारासाराको व्यवस्था भयो, अलग भयो होइन, नत्र सामान्य अब कोही ठुलो ऋषि आउनुभयो भने विशेष अब अहिले पनि विशेष अब गुरुहरू आउनुभयो भने खुट्टा धोइदिने चलन छ नि त। यो पहिलेदेखि प्राचीन परम्परा हो। आइसकेको अतिथिहरूलाई खुट्टा धुनको लागि पानी दिने, अब विशेष अतिथि हुनुहुन्छ भने खुट्टा नै धोइदिने, त्यसपछि आइसकेपछि आसन दिने, आसन दिइसकेपछि अब चिसो पानी, अर्घ्य, अर्घ्यको मतलब त्यसमा दुध दही आदि मिश्रित गरेर अब खाद्य पदार्थ हो। अब अहिले चिया दिए जस्तै पहिला चाहिँ अब गर्मीबाट आएको हुनाले चाहिँ अब गर्मी सर्दी मौसम हेरेर त्यसमा सुगन्धित द्रव्य मिलाएर चाहिँ दिने। यसरी स्वागत सत्कार गरेर आसन बसाइसकेपछि विश्वामित्रजीको बडा ठुलो नाम थियो त्यतिखेर। विश्वामित्र अब उहाँ कुशी वंशका हुन् होइन, कौशिक, उहाँको कौशिक नाम, उहाँको बहिनीकै नाममा यो कौशिकी नदी छ नि, कौशिकी नदी उहाँकै बहिनीको रूपमा प्रसिद्ध पनि छ। त्यस्ता ऋषि महर्षि आइसकेपछि उहाँको स्वागत सत्कारमा जनक यो हाम्रो दशरथजी बडा प्रसन्न हुनुभयो। सभामा सबै अब विश्वामित्रजी आइसकेपछि सभामा पनि त्यो सभामा अब दशरथ राजाको सभामा वशिष्ठ जस्तै ठुल्ठुला ऋषिहरू थिए, ठुल्ठुला महाज्ञानीहरू थिए। अब ब्रह्मर्षिको आगमन भइसकेपछि सभाको शोभा पनि झन् दिव्य भयो। अब ब्रह्मतेजले, अब क्षात्र तेजले, अब उहाँको वाणीमा नि ओजस्विता थियो, अब क्षत्रिय स्वभाव भावनाले थियो, तेजस्वी स्वभाव थियो, त्यसमा पनि अब ब्रह्मर्षि भएको हुनाले ज्ञानको महिमा प्रतिभा पनि त्यतिकै सम्पन्न थियो र अनेकौँ शस्त्र अस्त्रका दिव्य ज्ञाता पनि हुनुहुन्थ्यो उहाँ। अब उहाँ आउनु भइसकेपछि सबै साथ साथ गरेपछि राजा जनकले चाहिँ अब हजुरको जस्तो सेवा छ, म राज्य दिनु परे पनि, म प्राणी दिनु परे पनि म हजुरको सेवामा तत्पर छु, ल हजुरको के सेवा गरौँ इत्यादि भनिसकेपछि विश्वामित्र पनि आनन्दसँग बस्नुभएको थियो। उहाँले के भन्नुभयो भने म अब यज्ञ गर्न बसेको, यज्ञ गर्दा अनेकौँ प्रकारका खरदूषणका सेवकको रूपमा राक्षसहरू आउँछन्, यज्ञमा धेरै नै विघ्न बाधा गर्न थाले, यज्ञ पुरै गर्न दिँदैन। यज्ञ गर्दाखेरि गर्दा त कहिले यज्ञ कुण्डमा आएर आगो निभाइदिने, कहिले कसो भन्दाखेरि रक्सी माछा मासु ल्याएर चारैतिर छरिदिने, दुर्गन्धित गरिदिने, अनेकौँ प्रकारका कसो भन्दाखेरि कहिले समिधा चोरेर लाने, कहिले चरु छरिदिने इत्यादि अनेकौँ प्रकारका विघ्न बाधाले साह्रै दुःख दिए।
अब ती राक्षसहरूको समाधान गर्नुको लागि चाहिँ म तिमी कहाँ यहाँ तिम्रो पुत्र जो राम छन् उनलाई लिन आएको हो। तिमी आफ्नो पुत्र रामलाई देऊ, म तिमीलाई उनलाई दिव्य अस्त्र शस्त्र पनि सिकाइदिन्छु र ती राक्षसहरूको संहार तिम्रो रामको पुत्रद्वारा हुन्छ, जसद्वारा तिम्रो पुत्रको यश पनि बढ्छ भनेर रामजीको याचना गरिसकेपछि विश्वामित्रजीले दशरथको मुख ठ्याक्कै के भयो भन्दाखेरि कालो भयो, त्यस्तो भयो। हरि ओम तत्सत, हरि ओम तत्सत, नारायण नारायण। हरि ओम हरि नारायण नारायण नारायण। बस बस। अब दशरथ राजासँग अब उनको पुत्रको याचना हाम्रो विश्वामित्र ऋषिले गर्नुभयो कि के को लागि भन्दाखेरि युद्धको लागि, असुरहरूलाई संहार गर्नको लागि। असुरहरूले साह्रै विश्वामित्रजीलाई दुःख दिए। अब विश्वामित्रलाई असुरहरूले छुन त सक्दैनथे। विश्वामित्र यति शक्तिशाली हुनुहुन्थ्यो, असुरहरूलाई स्वयं संहार पनि गर्न सक्नुहुन्थ्यो। तर के छ भने यज्ञमा बसेको हुनाले यज्ञको नियमअनुसार अब पहिला क्षत्रिय हुँदाखेरि युद्ध गर्नुहुन्थ्यो, लड्नुहुन्थ्यो, मार्ने कार्यमा। अब ब्रह्मर्षि भइसकेपछि अब यो युद्ध गर्ने, हिंसा गर्ने इत्यादि कार्य पनि छोडिसक्नु भएको थियो उहाँ। र अर्को यज्ञमा दीक्षित भएको हुनाले यज्ञमा छोडेर अन्य कार्य गर्नु त्यो यज्ञको के छ भने अपूर्ति हुन्छ, अधुरा हुन्छ। त्यस कारणले अब कहिलेकाहीँ प्रश्न हुन्छ नि त, विश्वामित्र त्यत्रो शस्त्र अस्त्र दिव्य अस्त्र रामजीलाई दिन सक्नेले आफै असुरहरूको संहार गरेको नि भए नि हुन्थ्यो भन्ने प्रश्न उठ्न सक्छ नि त। विश्वामित्र स्वयं समर्थ हुनुहुन्थ्यो, भए तापनि उहाँले के गर्नुभयो भन्दाखेरि एक त रामको यश बढोस् भन्ने इच्छा, अर्को उहाँले कसो भने क्षात्र धर्म छोडिसक्नु भएको थियो। अब क्षात्र धर्म छोडेको हुनाले चाहिँ युद्ध लड्ने त कसो भन्दाखेरि सैनिकको काम हो नि त। अब राजा उहाँ रहनु भएन, अब त ब्रह्मविद्यामा लागिसक्नु हुनाले उहाँले त्यो छोडिसक्नु भएको थियो। अर्को यज्ञमा दीक्षित हुनुहुन्थ्यो। यज्ञ सम्पन्न गर्नु नगरिकन अन्य कार्यमा लाग्नु त्यो यज्ञभङ्ग हुन्छ, यज्ञको अपूर्ति हुन्छ। त्यो दृष्टिले उहाँले रामको याचना दशरथसँग त गर्नुभयो। अब दशरथले यो कुरो सुन्ने बित्तिकै मुख एकदम कालो कालो बनायो। एक त दशरथको बुढौतीमा सन्तान भएका रामजी बडा मेहनत गरेर, बडा परिश्रम गरेर, अनेकौँ प्रकारका भाका हालेर, अनेकौँ प्रकार यज्ञ सज्ञ गरेर, अनेकौँ देवताहरूलाई पूजा उजा गरेर बल्ल बल्ल पाएको छोरो, त्यो पनि भर्खर भर्खर जवानै भए पनि छैन, 15 वर्ष पनि भर्खर पुग्दैछन् राम। त्यो स्थितिमा अब छोरालाई चाहिँ युद्ध लड्नु पर्यो भनेर माग्न आएको देखेर चाहिँ दशरथ बडा चिन्तातुर भयो, बडा दुखी भयो, अनुहारै कालो बनायो, दण्डवत गर्दै, हजुर यो छोरो त सानै बच्चो छ नि, भर्खर 15 वर्ष पनि पुगेको छैन, जवान पनि भएको छैन, अहिले युद्ध लड्ने कला सिकेको पनि छैन, युद्धको अनुभव पनि छैन, छोरालाई किन लानुहुन्छ, बरु मै नै गइहाल्छु नि युद्ध लड्न, मैले अनेकौँ प्रकारका युद्ध लडेको छु, मसँग एक अक्षौहिणी सेनाहरू छन्, एक अक्षौहिणी लगभग तपाईँको 1.5 लाख सेना सैनिकहरू हुन्छन् क्या, 1,90,00,000 जति, 90,000 जति यो पैदल सेना हुन्छ। अनि रथ, यो चतुरङ्गिणी सेना भन्छ कि पहिलाको जमानामा 4 अङ्ग हुन्थ्यो सेनाको, पैदल सेना, घोडसवार सेना होइन, त्यसपछि रथमा बस्ने सेना र हात्तीमा बस्ने सेना। त हात्तीबाट युद्ध गर्ने, घोडाबाट युद्ध गर्ने र रथ चलाएर युद्ध गर्ने, अनि पैदल लड्ने, यी 4 प्रकारका सेना पहिलाको जमानामा त्यो थियो। अहिले त अब तपाईँको 3टा हुन्छ, थल सेना, जल सेना र वायु सेना भनेर अहिले 3टा अङ्ग छ सेनाको, होइन, समयअनुसार होइन बदलिन्छ नि त। चतुरङ्गिणी सेना भनिन्छ होइन, चतुरङ्गिणीमा 4 अङ्ग भएको सेनाहरू पहिलाको जमाना, पैदल चल्ने सेना भयो, त्यसपछि घोडामा युद्ध गर्ने सेना भयो, अर्को हात्तीमा बसेर लड्ने सेना भयो, अनि अर्को रथमा बसेर युद्ध गर्ने सैनिक। अब सबैको आफ्नो कुशलता विशेषता हुन्छ। अब चतुरङ्गिणी सेना छ, त्यो पनि कति भने एक अक्षौहिणी लगभग 1.5 लाख पुग्छ होइन, टोटल ठ्याक्कै 1.5 लाख त हुँदैन होइन। त्यसमा सङ्ख्या छुट्टा छुट्टै बताएको छ। लगभग 94-95 हजार जति पैदल सेना नै हुन्छन्, अनि 10-15 हजार सेनाहरू हात्तीका सेना हुन्छन्। त्यो टोटल मिलाएर चाहिँ लगभग 1.5 लाख जति सेना हुन्छन्। अब दशरथको राज्यमा चाहिँ 1.5 लाख सेना रहेछन्। उनले त्यही भनेको चाहिँ मसँग एक अक्षौहिणी सेना छन्, तयार छन् चतुरङ्गी सेना युद्धको लागि। म जहाँ गयो तिनीहरू पछि पछि लाग्छन्, सेवा गर्छन् र मैले अगाडि बढेर युद्ध गरिसकेपछि उनीहरू पछाडि हट्दैन, सब सुरवीर छन्। पुरा सैनिकलाई लिएर म स्वयं युद्ध गर्न जान्छु। अब यो बालकलाई लगेर के गर्ने युद्धमा? युद्ध गर्ने जानेको छैन, नीति पनि छैन, कसरी युद्ध गर्ने कुशलता पनि हासिल गरिसकेको छैन। युद्ध लड्न त अनुभव पनि त हुनु पऱ्यो नि त युद्धमा। त्यस कारणले यो बिचरा बाबुलाई नलैजाउँ, बरु म नै जान तयार छु भनेर जनकजी, यो दशरथजीले अनेकौँ प्रकारले विश्वामित्रसँग प्रार्थना गर्नुहुन्छ है। यो भर्खर भर्खर आएको, अहिले भर्खर बच्चा पढ्न गएको थियो, पढ्न गएर भर्खर आयो, फेरि तीर्थयात्रा गरेर आएको, राम्रोसँग मुख पनि हेर्न पाएको छैन मैले छोराको होइन। त्यसमा जवान पनि भएको छैन, भर्खर भर्खर 15, 15.5 वर्ष भएको छ। त्यसै कारणले यो छोरालाई लाने नगरौँ भनेर उनले बडा कष्टका साथ भनिसकेपछि विश्वामित्र पुरानो स्वभावले फर्किहाल्नुभयो, आगबगुला हुनुभयो, क्रोधित हुनुभयो। पहिला चाहिँ अब सबै दिन्छु भनेर वचनबद्ध गर्ने, अब अहिले चाहिँ दिन सक्दिनँ भनेर आफ्नै वचनमा पछाडि हट्ने। तिमीहरूको त अब प्रसिद्धि नै के छ भन्दाखेरि प्राण जाए वचन नजाए भनेर यो प्रसिद्धि नै रघुकुलको थियो। रघुवंशमा उत्पन्न भएर तिमी दशरथ चाहिँ अब छोरा नदिने कुरो गर्छ तिमी, पहिला चाहिँ दिन्छु भनेर प्रतिज्ञा गर्ने, ल हजुरको जे पनि सेवा गर्नुमा तत्पर छ, हजुरको वाणी शिरोधार्य छ, मुखबाट आदेश निक्लिनु पाएको छैन, त्यो कार्य सम्पन्न हुन्छ भनेर चाहिँ पहिला वाणी दिने, वचन दिने, अब अहिले चाहिँ माग्दाखेरि नदिने, पछाडि हट्ने भनेर विश्वामित्रजी क्रोधित हुनुभयो। क्रोधित भइसकेपछि यता वशिष्ठजी पनि हुनुहुन्थ्यो सभामा होइन। अब वशिष्ठजी बडा ब्रह्मज्ञानी हुनुहुन्थ्यो, अब मामला त सम्हाल्नु पऱ्यो नि त। अनि दशरथलाई सम्झाउँदै भन्नुभयो, होइन तपाईँ चिन्ता नगर्नुहोस्, विश्वामित्रजी धेरै बलशाली कुशल हुनुहुन्छ, ब्रह्मज्ञानीहरूमा पनि श्रेष्ठ हुनुहुन्छ, पहिला क्षत्रिय हुनुहुन्थ्यो, युद्धमा पनि कुशल हुनुहुन्छ, उहाँ स्वयं समर्थ नै हुनुहुन्थ्यो यो सबै असुरहरूलाई संहार गर्नुको लागि, समाप्त गर्नुको लागि। तैपनि रामको यश बढोस्, कीर्ति बढोस् भन्नको लागि उहाँ स्वयं आउनु भएको छ। उहाँले नजानेको अस्त्र शस्त्र केही पनि छैन, स्वयं साक्षात् रुद्रले अनेकौँ प्रकारका अस्त्र शस्त्र उहाँलाई दिनुभएको छ। त्यसै कारणले यस्तो दिव्य अस्त्र शस्त्र रामजीले सिक्न पाउनुहुन्छ उहाँको सानिध्यमा बसेर। त्यो भावनाले चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्। विश्वामित्र साथमा रहिसकेपछि तपाईँको पुत्रको कुनै प्रकारको हानि क्षति हुँदैन। यस्ता ठुला ऋषिमुनिहरूको साथमा सँग पाउनु भनेको ठुलो अहोभाग्य हो। त्यसै कारणले चाहिँ अब तपाईँले चाहिँ अब अर्को कुरो, तपाईँ जस्तो अब राजा क्षत्रिय धैर्यशाली भएर चाहिँ आफ्नो वचनबाट पछाडि मोडिएको नि ठिक हुँदैन। यति ठुलो राजा भएर आफ्नो वचनमा नटिक्ने भनेको तपाईँको आफ्नो कुल परम्पराको पनि कसै कलङ्क लाग्छ। त्यसपछि यत्रो सभामा बस्नु भएको छ, सबै हेरिरहेछन्, यो बुढो आफ्नै वचनमा त टिक्दैन भने होइन, त्यत्रा ठुल्ठुला ऋषिहरूको त कुरो सुन्दैन भने जनताको के कुरो सुन्ला भन्ने पर्छ जनतामा पनि होइन। ठुल्ठुलाको त कुरो मान्दैन भने जनताको कुरो के सुन्ला त राजाले भन्ने पर्छ नि त। त्यसै कारणले चाहिँ तपाईँले आफ्नो कुलको, रीतिको, विद्याको, बुद्धिको सबैको विचार गरेर चिन्ता गर्नु पर्दैन। आफ्नो कर्तव्यमा, आफ्नो वचनमा प्रतिबद्ध बन्नुहोस् र विश्वामित्र जस्ता ठुला महर्षिको सानिध्यमा बसेपछि तपाईँको पुत्रको हितै हुन्छ, चिन्ता नगर्नुहोस्। र तपाईँको पुत्र साक्षात् नारायणकै अवतार भएको हुनाले उहाँको क्षति हानि गर्न सक्ने क्षमता संसारमा कसैको पनि छैन। त्यसै हुनाले अब तपाईँ आफ्नो पुत्रलाई चाहिँ यहाँसम्म पठाइदिनुहोस्, विश्वामित्रसँग पठाइदिनुहोस् भनिसकेपछि अब चाहिँ वशिष्ठजीको कुरो सुनिसकेपछि अलिकति दशरथजीलाई चाहिँ मनमा बल आयो क्या, ढाडस आयो, कमसेकम यति भयो नि हुन्छ भन्ने भएपछि अनि कति मनमा सन्तोष भएपछि ल ठिकै छ त भनेर अब रामजीलाई पठाउने उनले विचार गरे, निदो गरे। त्यति गरिसकेपछि अब रामजीलाई बोलाउनु पऱ्यो नि त। यो सबै सभामा भएको घटना हो र यो सभाको पनि बडा दिव्य स्वरूप छ। दशरथ बिचमा बसेका छन्, छेउछेउमा, बगलमा, अगल बगलमा होइन, एकतिर विश्वामित्र बसेका छन्, अर्कोतिर वशिष्ठजी बसेका छन्। यो पनि दिव्य मूर्ति हो नि त। अब साक्षात् ब्रह्माजीका छोरोको रूपमा, मानस पुत्रको रूपमा वशिष्ठजी हुनुहुन्छ, यता विश्वामित्रजी ब्रह्मर्षिको रूपमा हुनुहुन्छ, बीचमा राजा दशरथ बसेका छन् होइन। रथ 10वटा रथ एक साथ हाँक्न सक्ने भएको हुनाले चाहिँ उनको नाम दशरथ हो कि। युद्धमा बडा कुशल थिए यिनी, युद्धमा इन्द्रको पनि यिनले सहायता गरेका थिए। अब यता सुरवीर राजा छन्, त्यसमाथि पनि अब ज्ञानीहरूको सँगमा बसेको हुनाले यो दिव्य मूर्ति छ। अब यसरी बस्दा सभामा चारैतर्फ ठुला कुशल नेताहरू, कुशल मन्त्रीगणहरू सबै बसेका छन्। त्यस्तो सभामा चाहिँ अब दशरथ राजाले चाहिँ के निधो गरे भने विश्वामित्रजीको सहायता गर्नको लागि रामलाई पठाउने भन्ने विचार गर्नु। अब त्यसको लागि अब रामलाई बोलाउनु पऱ्यो नि त, उसलाई पनि त कुराहरू बुझाउनु पऱ्यो भनेर रामलाई बोलाउनुको लागि दूत पठाउनुहुन्छ, सेवक पठाउनुहुन्छ। अब सेवक पठाइसकेपछि केही समयपछि फेरि हेर्छ सेवकहरू फर्केर आएनन्। किन भयो भने फेरि अर्को सेवक पठाउनुहुन्छ। अर्को सेवक पनि पठाएर आइसकेपछि सेवकहरू खाली हात फर्केर आए र दशरथ राजासँग प्रार्थना गरे, हजुर रामजी कहाँ गएको, रामजी अब कोठामा निवास नगरेर बाहिर छुट्टै एकान्तमा बस्नुहुन्छ, आजकल उहाँको शरीर पनि दुब्लो पातलो हुन थालेको छ, पहिला जस्तो हृष्टपुष्ट हुनुहुन्न, संसारका विषयवस्तुहरूप्रति एकदम अनासक्त हुनुभयो, खै के भयो के भयो महाराज, केही खानेकुरा पनि खानुहुन्न होइन, अन्य विषयवस्तु भोगविलासहरूमा उनको मन लाग्दैन, हामी गीत सीत गाउँछौँ, नाचगान गर्छौँ, त्यही पनि त्यसमा मन लगाउनुहुन्न, रामजीको तीर्थयात्रा गरेर आइसकेपछि खै के भयो के भयो भनेर सेवकहरूले सुनाउँछन् कि कुराहरू। सुनेपछि यता दशरथ राजालाई पनि बडा चिन्ता पऱ्यो, के भयो छोरालाई भनेर। अनि यता विश्वामित्रजीले भन्नुहुन्छ, यो तिमीले चिन्ता गर्नु पर्दैन, यो उनको विवेकद्वारा चाहिँ उत्पन्न भएको यो वैराग्य हो। विचार संसारको पदार्थहरूलाई विचार गरेर संसारमा के के पदार्थ छन्, कस्ता कस्ता पदार्थ छन्, ती वस्तुहरूको स्थायित्व के छ, कुन वस्तुबाट के चाहिँ लाभ भयो र संसारमा सबै वस्तुहरू सामग्री जुटाएर पनि आखिर अन्तत मान्छेले पायो के त भन्ने कुराहरूलाई लिएर विचारद्वारा नै उहाँको मनमा वैराग्य उदय भएको हो। अब उनलाई उपदेश दिनु गर्नुपर्ने छ, त्यसै कारण उनलाई बोलाएर लिएर आऊ यही सभामा भनेर सम्झाइ बुझाइ गरेपछि त्यसपछि सबै सेवक गएर रामजीलाई बोलाएर ल्याउँछन् है सभामा। हजुरलाई पिताश्रीले बोलाउनु भएको छ, विश्वामित्र ऋषि पधार्नु भएको छ, आउनुहोस् भनेर बोलाइसकेपछि रामजी आउनुहुन्छ। रामजी आउने बित्तिकै पहिला सभामा आफ्नो पिताजीलाई दण्डवत प्रणाम गर्नुहुन्छ। रामजीको बडा स्वभाव विनम्र छ कि कसलाई कति के गर्नुपर्छ भन्ने कुरो ठ्याक्कै उहाँलाई थाहा छ। पिताजीलाई प्रणाम गर्नुभयो, यता वशिष्ठजीलाई दण्डवत प्रणाम गर्नुभयो, विश्वामित्रजीलाई प्रणाम गर्नुभयो, सभामा रहेका सभासद जति छन् सबैलाई आफूभन्दा ठुलालाई झुकेर प्रणाम गर्नुभयो, आफूभन्दा बराबरकोलाई नमस्कार गर्नुभयो, सानाहरूलाई आशीर्वाद दिनुभयो होइन। अब को सँग कस्तो किसिमको व्यवहार गर्ने भन्ने कुरो पनि यहाँ रामजीबाट सिक्नुपर्छ। नत्र के छ भन्दाखेरि सबैलाई हेऱ्यो हाई, सबैलाई हाई हाई भन्यो, एउटै व्यवहार हुँदैन नि त। पिताजीसँग हुने व्यवहार छुट्टै हुन्छ, गुरुसँग हुने व्यवहार छुट्टै हुन्छ, मातासँग हुने व्यवहार छुट्टै हुन्छ। उनीहरूलाई त्यो हिसाबले सम्मान दियो भने उहाँहरूको पनि चित्त प्रसन्न हुन्छ। साथीसँग हुने व्यवहार त्यस्तै किसिमको हुन्छ। त्यो जसको जहाँ योग्यता थियो, जस्तो जोसँग जस्तो किसिमको व्यवहार गर्नुपर्ने थियो त्यस्तै किसिमको उहाँले सभामा सबैसँग आदर भावसँग प्रणाम गरिसकेपछि अनि पिताजीसँग दण्डवत प्रणाम गरेर हजुरले आदेश दिनुभएको थियो किन कसो भन्ने कुरो भइसकेपछि अनि यता विश्वामित्रजीले किन के तिमीलाई के भयो यस्तो, बडा उदास देखिन्छौ, वैराग्य सम्पन्न देखिन्छौ, किन यस्तो हो भन्दाखेरि अनि यसपछि यो पुरा रामजीले के गर्नुहुन्छ भन्दाखेरि मनमा आएका वैराग्यको कुरालाई लिएर चाहिँ स्पष्ट बताउनुहुन्छ। तीर्थयात्राको क्रममा अनेकौँ प्रकारका देख्नुभयो विचारहरू आयो, संसारमा भएका पदार्थहरूको स्थितिलाई लिएर उहाँले चिन्तन मनन गर्दाखेरि अनि यो पुरै प्रकरण चाहिँ अनि यो लगभग यसमा 32-33 वटा सर्गहरू छन् होइन। पुरा सर्गमा चाहिँ उहाँले चाहिँ पदार्थलाई लिएर संसारमा भएका सम्पत्तिको स्थिति के छ, यहाँदेखि लिएर होइन यहाँ तपाईँको अगाडि यो पुरा वैराग्य प्रकरण भयो नि त। रामजीको मनमा आएको वैराग्यलाई लिएर यहाँ वर्णन गर्छ। रामजीले चाहिँ आफ्नो मनमा भएका विचारहरूलाई चाहिँ विवेकपूर्वक चिन्तन गर्दाखेरि उहाँले पहिले के देख्नु भन्दाखेरि संसारमा सबैले सम्पत्ति इकट्ठा गर्न चाहन्छन्, तर सम्पत्ति भनेको वस्तु त हेर्दाखेरि विपत्तिकै घर देखिन्छ। सम्पत्ति कमाउन पनि गाह्रो छ, त्यसलाई संरक्षण गर्न पनि गाह्रो छ, राख्यो त्यो सम्पत्तिलाई अरूले चोर्देलान् भन्ने पनि गाह्रो छ। अब सम्पत्ति कमाउनु त सबैको आशा हुन्छ, तर त्यसले दिएको विपत्ति चाहिँ मान्छेले देख्दैन।
बडा विचित्र छ यो माया भनेर सम्पत्ति हेरो त्यस्तै छ, मान्छे जीवनको आयुको ठेगान छैन। अनि यो रामजीले चिन्तन गरेको कुराहरू विश्वामित्रजीलाई सुनाउनुहुन्छ। त सम्पत्तिको स्थिति त्यो छ, आयुको स्थिति हेऱ्यो भने पनि ठेगान छैन। अहिले भर्खर भेटेर आयो, फर्केर आउँदा त ऊ त बितिसक्यो भन्छन्, त्यो स्थिति छ नि होइन, कैयौँ छन् त्यस्ता, थुप्रै छ। भनेपछि यो न सम्पत्तिको ठेगान छ, मान्छेले खोजेको सम्पत्ति इकट्ठा गर्न टन्नै खोज्छन्, तर त्यसले दिएको विपदाहरू देखिरहेको छैनन्। सम्पत्ति इकट्ठा गरेको सुखको लागि हो, तर त्यो सम्पत्तिले दुःखै दिइरहेको पनि देखिँदैन। यो किन यस्तो हो? अब मान्छेको आयुको पनि ठेगान छैन, सम्पत्ति जम्मा गरेर आखिर भोग भोग्छु भनेर होइन, जति पनि व्यक्तिहरूले सम्पत्ति इकट्ठा गर्नको लागि दिनरात मेहनत गरिरहेका छन्, तिनीहरूको स्थिति हेर्ने हो भने जसले कमाइ गर्यो उसले भोग गर्न पाउँदैन। दिनरात गरेर इकट्ठा गरेर सम्पत्ति कमाइरहेका हुन्छन्, अब या त चोरी हुन्छ, या त कसैले लुटेर जान्छ, या त कसो भन्दाखेरि भोग भोग्ने बेला रोग लाग्छ, बुढो भइन्छ होइन, केही खान पनि मिल्दैन, केही जान पनि मिल्दैन, त्यस्तो किसिमको हुन्छ। यो देखिएको छ सम्पत्तिको यो यस्तो किसिमको। र अर्को कुरो कसो भने संसारमा सम्पत्ति कसैको पनि स्थिर भएको छैन। व्यक्तिले आफूले आफूलाई अति धनी ठान्छ होइन, भोलिपल्ट गरिब भएको देखिन्छ। अनेकौँ त्यस्ता किसिमको छ। कसैको पनि कसो भने संसारमा सम्पत्ति भनेको लक्ष्मीको रूप हो। लक्ष्मी भनेको कसको हुन्छ भन्दाखेरि परमात्माकै हुन्छ, विष्णुको पत्नी हो नि त। अब ईश्वरलाई छोडेर लक्ष्मी कसैका पनि साथमा स्थायी रूपमा बस्दिनन्। केही पुण्य रहन्जेल चाहिँ सत्कर्म गरेका हुन्छन्, पूर्व जन्मको पुण्य हुन्छ, अलिकति रहन्जेल चाहिँ लक्ष्मी आएको जस्तै गर्छिन्, तर बस्न चाहिँ कसैको पनि घरमा स्थायी रूपमा लक्ष्मी बस्दै बस्दिनन्। लक्ष्मीको सम्पत्तिको स्थायित्व छँदै छैन। त्यसै कारणले गर्दाखेरि व्यक्तिले सम्पत्ति कमाउँछन् र सम्पत्तिबाट घमण्ड जम्मा गर्छन्, अहङ्कार गर्छन्। त्यो अहङ्कार चाहिँ कसैको पनि टिक्न दिन्न लक्ष्मीले। सम्पत्ति अति चञ्चल छ, कसैको पनि हातमा स्थिर भएर बस्दैन। अहिलेसम्म संसारमा दुनियाँमा सबैभन्दा धनी भनेकाहरू पनि गरिब भएका छन्, फेरि पछाडि परेका छन् होइन। स्थिर भएर कसै पनि सम्पत्ति स्थिर भएको देखिँदैन, चञ्चल नै देखिन्छ। यसले अनेकौँ प्रकारका विपदाहरू ल्याएको देखिन्छ। र सम्पत्ति नै इकट्ठा किन गरिएको, सम्पत्ति नै के को लागि भन्दाखेरि सुखको लागि, भोगको लागि हो। तर जसले सम्पत्ति इकट्ठा गरेको छ उसले सुख र भोग भोगेको देखिँदैन। सम्पत्ति इकट्ठा गर्ने उसको दुःख गरेर व्यतीत हुन्छ, त्यसको उपभोग गरेको देख्न पाइँदैन संसारमा। यो स्थिति छ, स्थिरता छ। अब यसले के छ भन्दाखेरि सुख दिने भन्दा पनि दुःखै दिएको देखिन्छ। यो रामजीको विचार विमर्शको कुरो भयो होइन। त्यसै कारणले गर्दाखेरि उहाँको मनमा वैराग्य प्रबल हुँदै गयो। सम्पत्तिलाई लिएर यसरी विचार गर्नु, फेरि आयुलाई लिएर पनि विचार गर्नुभयो रामजीले। अब आयुको पनि कसो भने क्षणभङ्गुरता छ, स्थायित्व छैन। प्राणवायु निस्केपछि भित्र पस्छ पस्छ ठेगान छैन, भित्र पसेको वायु फेरि बाहिर आउँछ कि आउँदैन भन्ने पनि ठेगान छैन। यो स्थितिमा अब यो राज्य नै लिएर चाहिँ के गर्ने त? धन सम्पत्तिको निसारता, त्यस्तै किसिमको मान्छेहरूको अहङ्कारको दोष त्यस्तै छ। संसारमा सबैभन्दा दुःख दिने के हो भन्दाखेरि अहङ्कारै हो। अहङ्कारले गर्दाखेरि नै व्यक्तिको झगडा हुने, अहङ्कारले गर्दाखेरि नै यो संसार हुने, र अहङ्कारले गर्दाखेरि नै संसारमा द्वन्द्व हुने। र अहङ्कारले गर्दाखेरि नै वस्तुत भन्ने हो भने परमात्मालाई छुट्याएर, परमात्माबाट छुट्टिएर जीवात्मा बनेको रहेछ। अहङ्कार नै के छ भन्दाखेरि अहङ्कारले व्यक्तिलाई सानो बनाउँछ, परिच्छिन्न बनाउँछ। जोसँग अहङ्कार हुन्छ नि ऊ अरूसँग जोडिन नै सक्दैन। जति अहङ्कार बढ्दै जान्छ व्यक्ति त्यति सानो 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 हुँदै जान्छ, परिच्छिन्न हुँदै जान्छ। यो रामस्वामीले पनि एउटा राम्रो भन्नुभएको छ अहङ्कारको विश्लेषण गर्दाखेरि, व्यापकतालाई परिच्छिन्न गराउने परिच्छेद के हो भन्दाखेरि अहङ्कार भनेर एउटा राम्रो ठाउँ लेख्नु भएको छ। व्यापक परब्रह्म परमात्मालाई मायाको पर्दाले घेरिसकेपछि त्यो घेरिएको हिस्सा के हुन्छ भन्दाखेरि अहङ्कारको रूपमा परिणत हुन्छ। अहङ्कार भन्ने बित्तिकै म भन्ने आउँछ सबभन्दा पहिला। म भन्ने बित्तिकै कहाँ आउँछ भन्दाखेरि म कसलाई भन्ने त भन्दाखेरि शरीरलाई भन्ने हो। म कसलाई भन्ने भन्दाखेरि अहङ्कारलाई भन्ने हो। म कसलाई भन्ने भन्दाखेरि मनलाई भन्ने हो। अब म भन्ने चिज खोज्यो भने भेटिँदैन होइन। बडा विचित्र छ यो अहङ्कार। कहाँ चाहिँ छ म भनेर खोज्यो भने खुट्टामा छ कि टाउकोमा छ कि नङमा छ कि आँखामा छ कि मुखमा छ कि, खोजेर हेर्दा भेटिँदैन। तर त्यही चिजले सबैभन्दा बढी के गरिरहेको छ भन्दाखेरि सबैलाई दुःख दिइरहेको छ। हेर्नुहोस्, मलाई चिनेको छस् भनेर सबभन्दा पहिला होइन, अब उसैले चिनेको छैन जसले मलाई चिनेको छस् भन्छ होइन। त्यस्तो अहङ्कारले के गरेको छ भन्दाखेरि संसारमा यस्तो किसिमको जालो फैलाएको छ, जुन जालोमा फसेर जीवात्मा सधैँ के छ भन्दाखेरि द्वन्द्वमा, मोहमा, ईर्ष्यामा, रागमा, द्वेषमा फसेर उम्किनै पाउँदैन, जसले गर्दाखेरि चित्तको सम हुँदैन, शान्ति हुँदैन र परब्रह्म परमात्माको सुखको प्राप्ति पनि हुँदैन। यो अहङ्कार त्यस्तो छ। चित्तमा अनेक प्रकारका दोषहरू छन्। चित्त निरन्तर चञ्चल भइरहेको छ। चञ्चलताको कारणले गर्दाखेरि भएकै वस्तुको पनि सुख उपभोग गर्न पाउँदैन। अब यो अहङ्कारको दोषलाई, चित्तको दोषलाई, त्यस्तै किसिमले तृष्णाको दोषलाई, अनेकौँ प्रकारका तीव्र वासनालाई लिएर, तृष्णालाई लिएर व्यक्ति दुःखी भइरहेको छ। संसारमा जति पनि दुःख छ त्यो तृष्णाकै कारणले गर्दाखेरि। तृष्णा भनेको कामना हो, तीव्र कामना। अब यो कस्तो छ भने यद्यपि कामना नभइकन संसारको वृद्धि पनि हुँदैन। संसारलाई बढाउने नै के हो भन्दाखेरि कामना नै हो, तृष्णा नै हो। र दुःख दिने पनि त्यही कामना नै हो। किनभने कामनाको अन्त्य छैन, तृष्णाको अन्त्य छैन। र तृष्णा भइसकेको व्यक्तिले न धर्म देख्छ, न कर्म देख्छ, न कर्तव्य देख्छ, न बाउ देख्छ, न आमा देख्छ। अति तृष्णामा फसेका व्यक्तिहरू, कामनामा लोलुप भएका व्यक्तिहरूले के गर्छन् भन्दाखेरि सही के हो गलत के हो हेर्दैन, विवेकलाई मारिदिन्छ, धर्मलाई हटाइदिन्छ। अब यस्तो किसिमको तृष्णाले गर्दाखेरि जब व्यक्तिले तृष्णामा डुबेर कार्य गर्न थाल्दछन् नि, अब बाबुआमालाई छोडिदिन्छ, बाबुआमालाई पनि कसो भन्दाखेरि अब अहिलेको यस्तो जमाना छ होइन, हत्या गरेर भए पनि तृष्णा पुरा गर्नुपर्छ भनेर अनेकौँ प्रकारका कसैले दुःख पनि दिन्छन्। समाजमा अनेक प्रकारका कार्यहरू पनि जति पनि यो आपराधिक घटनाहरू छन् त्यो केले गर्दाखेरि भन्दाखेरि तीव्र तृष्णाले गर्दाखेरि नै हो। मान्छेको भोग भोग्ने तीव्र तृष्णा छ, साधन छैन, उपाय छैन, के गर्ने भन्दाखेरि छिटो गर्ने भन्दाखेरि अरूलाई हत्या गरेर हुन्छ कि, झुट बोलेर हुन्छ कि, लुटेर हुन्छ कि, खसेटेर हुन्छ कि भनेर व्यक्तिलाई यी कुकर्ममा प्रवृत्ति केले गरायो त? तृष्णाले गराएको। त यो अति तीव्र तृष्णाले व्यक्तिलाई के छ भन्दाखेरि यसरी चाहिँ यो अपराधी बनाइदिएका छन् संसारमा। यो जघन्य अपराध गराउने पनि यो तृष्णा नै हो र अलिअलि संयमी व्यक्तिलाई पनि संसारमा फसाउने पनि यही तृष्णा नै हो। त्यसै कारणले यो तृष्णा बडा जटिल छ र यो तृष्णाबाट पार पाउन कसले सक्यो त संसारमा? तृष्णा कसैको छुट्यो? अब जोगी बन्यो, त्यही पनि यो चाहियो त्यो चाहियो भनेर लागेको छ होइन। तृष्णा कसको छुट्यो त? छुट्दैन नि त। अब यो संसार दुःख घर हो भनेर जोगी बन्यो, जोगी बने पनि के छ भन्दाखेरि यो चाहियो त्यो चाहियो भने मनबाट त छुट्या छैन। भनेपछि यो तृष्णा भनेको मनमा यस्तो किसिमको गहिरो छाप छोडेको छ यसले वासना बनाएर। त यो तृष्णा बडा दुःखदायी छ। यो तृष्णाबाट उम्किने के हो, कसरी उपाय हो? रामजीको मनमा यसरी आयो। यो तृष्णाले गर्दाखेरि के छ भन्दाखेरि अब तृष्णा पनि के को भन्दाखेरि शरीरलाई लिएर, शरीरको उपयोगितालाई लिएर होइन, शरीरमा रोग लाग्यो ठिक गर्नु पर्यो, शरीरमा कसो भन्दाखेरि मोटाउनु पर्यो, शरीरको सुख सुविधा बढाउनु पर्यो भन्ने तृष्णालाई लिएर अनेकौँ प्रकारका शरीरलाई लिएर, मनलाई लिएर अनेकौँ प्रकारका तृष्णा बढ्छ। शरीर पनि ठेगान छैन, हेर्नुहोस्, शरीर रुखको जस्तो छ होइन। अब शरीर भनेको हाड मासुद्वारा बनेको हो। अब त्यसमा सौन्दर्य भ्रान्ति हुन्छ। हेर्नुहोस्, शरीर सुन्दर छ भनेर होइन, अब अलिकति तपाईँको वातपित्त बिग्रिने बित्तिकै अलिकति तपाईँ के भनेको मुख दायाँबाट बायाँ अलिकति सर्ने बित्तिकै टेढो देखिन्छ। हेर्नुहोस्, त्यही मासुको डल्लो हो, त्यही हड्डी हो होइन, अब अलिकति दायाँ बायाँ हुने बित्तिकै के छ भन्दाखेरि त्यही कुरूप भइदिन्छ है। दुई दिन अलिकति ज्वरो आउने बित्तिकै शरीर गयो भनेपछि शरीरको त कसैको ठेगान त छैन। यस्तो शरीरमा मान्छेको मोह कसरी हुनु गयो? देखिरहेछ, बच्चा जन्मिरहेछ होइन, मासुकै पुत्लो हो, बुढा मरिरहेछन् मासुकै पुत्लो हो, जवानीमा भ्रान्ति भइरहेछ म कति सुन्दर छु भन्ने। एउटा सुन्दरता एक देशमा गयो अर्को देशमा राम्रो छैन भन्छ हेर्नुहोस्, ठिक छ। नेपालीहरूलाई चाइनिज मन पर्दैन, चाइनिजहरूलाई मन पर्दैन। अनुहार कस्तो छ भन्दाखेरि मान्छेको आफ्नो भ्रान्ति त हो नि, यो राम्रो भन्नु यो शरीरलाई लिएर केवल यो भ्रान्ति हो। अब शरीर हड्डी मासुको छालाको होइन, बोसोको अस्थि मांस यो षड्धातु भन्छ होइन, यसबाट बनेको यस्तो पुञ्जमा पनि अब अलिकति खोज्दै गयो भने शरीरको हिसाबमा यो वैराग्य प्रकरण भएको हुनाले वैराग्यको वृद्धि गर्नको लागि यी विचारहरू रामजीले गर्नुभयो। अब यसमा आखिर मोह हुन्छ शरीरलाई देखेर, ओहो कति राम्रो शरीर भनेर। अब शरीरलाई हेर्ने हो भने त्यो दृष्टि नपुगेको हो नि त। शरीरको सबभन्दा पहिलो परत छाला हो, छालाभित्र मासु छ होइन, मासु पुष्ट गर्नलाई रगत छ, ठिक छ, तिनीहरूलाई टिकाउनलाई हड्डीको ढाँचा छ, त्यो ढाँचालाई पनि चलाउनुको लागि प्राण छ, हैन? त्यो प्राणलाई पनि संयमित गर्नको लागि के छ भन्दाखेरि मन छ, सङ्कल्पले विकल्पले चलाउनको लागि। सङ्कल्प विकल्प मात्र भएर भएन, त्यसमा सुनिश्चितता दिनको लागि बुद्धि छ। यी सबैको यो के छ भन्दाखेरि पुञ्ज रूप हो शरीर। अब त्यसमा चाहिँ एउटा ढाँचाले बनाइएको एक समयमा रहेको हुनाले अब त्यसमा राम्रो बुद्धि गरेर जिन्दगीभर यो शरीरको पोषण गर्नमा मात्रै लागेका हुन्छन्। सत्य के हो, यसभित्र लुकेको तथ्य के हो भन्न कोही पनि खोज्न चाहँदैन। त्यो यसरी चाहिँ शरीरप्रतिको आसक्तिको कारणले गर्दाखेरि तृष्णा झन्झन बढ्दै जान्छ है। यो अब यस्तो शरीरको पनि मान्छेहरूले विचार किन गर्दैनन्? यस्तो शरीरमा नै म ममत्व र अहङ्कार गरेर यस्तो शरीरलाई अब कसैको पनि शरीर स्थायी छ त संसारमा? भगवान नै अब शरीर लिएर अवतार लिएर आउँदाखेरि भगवानकै शरीर स्थायी रूपमा रहेन भनेपछि कसैको शरीर स्थायी रहन्छ त? रहँदैन। तैपनि त्यस्तो शरीरमा चाहिँ के छ भने म चाहिँ अब मर्दिनँ, दुनियाँमा म मात्रै सत्य छु भन्ने किसिमको बडा विचित्र किसिमको अहङ्कार हुन्छ व्यक्तिलाई। कसैलाई पनि दुनियाँमा म मर्छु जस्तो चाहिँ लाग्दैन। तर सबैभन्दा सुनिश्चित तथ्य के हो भन्दाखेरि शरीर अवश्य जान्छ, छुट्छ, छुट्छ। शरीरको निश्चितता संसारमा कहीँ पनि छैन। तर भ्रान्ति यस्तो हुन्छ कि यही शरीर चाहिँ सत्य छ भन्ने सबैभन्दा ठुलो भ्रान्ति छ। यो के हो यस्तो किसिमको माया? शरीरमा जवानी आउँछ होइन, शरीरमा परिवर्तन भइ नै रहन्छ, बच्चा छ जवानी हुन्छ, अब शरीरको आफ्नै दोष छ, जवानीको अलग दोष छ। हेर्नुहोस्, बाल्यावस्थामा अलग छ, बच्चा छ पराधीन बस्नुपर्छ, बाउ आमाले जस्तो गर्यो त्यस्तै किसिमको होइन, शरीरको पनि पराधीनता छ नि त। अब बच्चाले खुवाइदियो, बाबुआमाले खुवाइदियो भने बच्ने हो, अब कसैले त्यसलाई हेरेन भने बच्चा बच्दैन। हेर्नुहोस्, भनेपछि बाल्यावस्थामा शरीर राम्रो भनौँ भने पराधीनता छ, जवानीमा को शरीर राम्रो छ भन्यो भने बल त छ तर बुद्धि काम क्रोधले गर्दाखेरि सबै ढाकिदिएको हुन्छ। अब जति पनि कस्तो भन्दाखेरि अलिकति जवानी बितिसकेपछि ओहो यस्तो गर्न नहुने छ, त्यो बेला बुद्धि पलाउँदै पलाएन भन्ने हुन्छ, सबैको त्यो हुन्छ होइन। जवानीमा सबै गर्ने क्षमता हुन्छ तर त्यो क्षमतालाई उपयोग गर्ने बुद्धि हुँदैन। बुढापा आयो, अलिअलि परिपक्वता आयो, शरीरले साथ दिँदैन, अहिले यता दुख्यो भने अलि उता दुख्यो भने शरीर जवानीमा जस्तो किसिमको अभ्यास गर्यो त्यही अभ्यासले जबरजस्ती के छ भन्दा चुरोट खाने छ भने चुरोट छोड्न सक्दैन, रक्सी खानेले रक्सी छोड्न सक्दैन। हो खराब हो भन्ने थाहा छ, जवानीमा थाहा थिएन, अभ्यास लाग्यो, लत लाग्यो। अब बुढापामा के छ भन्दाखेरि थाहा छ, अब त्यो लत छोड्न सकिँदैन। यस्तो किसिमको न जवानी ठिक छ, न बुढापा ठिक छ, न बालक ठिक छ, शरीरको यो स्थिति छ भनेपछि अब के चाहिँ गर्ने त, कसरी चाहिँ विचार गर्ने त भन्ने रामजीको अनेक प्रकारले यस्तो किसिमको प्रश्नहरू भइसकेपछि बुढापाको दुःख होइन, समयको प्रभाव, भाग्यले सबलाई साथ दिन्छ भन्ने पनि छैन होइन। यी कुराहरू अनेकौँ प्रकारले चिन्तन गर्दै गर्दै विश्वामित्रजीसँग वशिष्ठजीसँग रामजीले आफ्नो चिन्तन पोख्नुभयो। अब आखिर सत्य के हो, यी चिजहरू म देख्छु, अब गर्ने के त? संसारै छोडेर जाने जङ्गल कि जङ्गलमा गए पनि खान परिहाल्छ, शरीरको त्यही स्थिति छ, त गर्ने के? ल हजुर बडा ब्रह्मविद हुनुहुन्छ, तत्त्वज्ञ हुनुहुन्छ, विचारवान हुनुहुन्छ, हजुरद्वारा नै अब उपदेश प्राप्त भयो भने मेरा यी मनका संशयहरू, आखिर मैले यो विचार गरेको विचार सही छ कि गलत छ कि के छ त, हजुरहरूले नै अब बडा विचारका साथ चिन्तनका साथ बताइदिनुहोस् भनेर रामजीले यसरी चाहिँ विश्वामित्रजीसँग वशिष्ठजीसँग आफ्नो मनको विचारहरूलाई यो विचार यो वैराग्यको रूपमा उहाँले प्रकट गर्नुभयो। अब यो प्रथम वैराग्य प्रकरण हो। यो चाहिँ के छ भन्दाखेरि वस्तुको स्वरूप यथार्थलाई देखेर, यथार्थ वस्तु जब देखिन्छ नि मनमा वस्तुप्रति राग रहँदैन, हट्छ। त रामजीले चाहिँ यो विचार गरेर चाहिँ वस्तु यथार्थलाई देखेर वैराग्यलाई प्रकट गर्नुभयो। त्यो ज्ञानको लागि चाहिँ वैराग्य प्रथम श्रेणी हो। त्यो भन्नुको लागि नै यहाँ प्रथम प्रकरणको रूपमा वैराग्य नै यहाँ निरूपण गरिएको। वैराग्य किन हुन्छ भन्दाखेरि विचार र विवेक नभइकन वैराग्य परिपक्व हुँदैन। नत्र त्यो वैराग्य भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उत्तेजना मात्रै हुन्छ, वैराग्य हुँदैन। वैराग्य सत्वगुणको कार्य हो। जति विचार पलाउँदै जान्छ, जति चिन्तन गहिरो हुँदै जान्छ, सत्य देखिँदै जान्छ, त्यति त्यति वस्तुहरूप्रतिको मोह कम हुँदै जान्छ। ठिक रामजीको पनि यही हो, विचार आइसकेपछि उहाँको मोह कम हुँदै गएको हुनाले यो प्रथम वैराग्य प्रकरण हो। यो योग वासिष्ठमा चाहिँ ज्ञानको प्रकरण भन्नाले प्रथम श्रेणीको रूपमा यो वैराग्य प्रकरण हो है। त्यसपछि बाँकी अब भोलि गरौँ नि त होइन।
हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। ल, यति नै गरौँ। यसलाई बन्द गरिदिनु।